पत्रकारज्यू, म तपाईँलाई खोज्दै आएको। बालेनले त धेरै राम्रो काम गरेछ नि।
के गर्यो र त्यसले?
के गरेन बालेनले? युवाहरूलाई रोजगारीको तालिम दिएछ, गरिबलाई रोजीरोटी दिएछ, बिरामीलाई एम्बुलेन्सको सुविधा दिएको छ। यति राम्रो काम गरेको छ बालेनले। हामी युवाहरूले त बालेनको कामको सपोर्ट गर्नुपर्छ।
हे दिइहाल्छ नि गरिबलाई रोजीरोटी। हाम्रो रोजीरोटी नै खोसेपछि यसो नेताहरूबाट आउँथ्यो अलिअलि कमिसन, अहिले त त्यही पनि ठप्पै पारिदियो।
बरु तपाईँको टिभीबाट पनि यसो विज्ञापन गरौँ न है।
त्यस्तो मान्छेको विज्ञापन गरेर म जान्छु? जाँदिनँ म, जाँदिनँ म,
ए जाम न जाम, यति राम्रो कामको हामीले सपोर्ट गर्नुपर्छ क्या।
जाँदिनँ भने म जाँदिनँ,
ए आउनुहोस्, बरु म बोकेरै लान्छु, आउनुहोस् आउनुहोस् आउनुहोस्,
जाँदिनँ के म, के जान्न भने म जान्न भने।
जाम न जाम।
पत्रकारज्यू, पत्रकारज्यू, त्यहाँ तल बुढाबुढी जाँड खाएर कुट्टा कुट परिरहेको त्यहाँ तल।
कहाँ कहाँ कहाँ? ल ल ल हिँड्नुहोस् हिँड्नुहोस्, म बोकेर लैजान्छु।
कता लय? यता होइन क्या, उता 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 उता।
कता कता कता? यता
अँ
हो, आउन लागेन भने।
यता कता गएको?
यहाँ हो, यहाँ हो, यहाँ हो।
यता यता।
छोड्नुहोस्। नमस्कार, म हँसिलो टिभीबाट। कहाँ जान्ला, कहाँ जान्ला, कहाँ जान्ला?
त्यहाँ मार्न आँट्छ त्यहाँ बुढाले बुढीलाई।
अनि म पत्रकारलाई बोलाएर तिमी गएर छुट्याउनु मिल्छ त?
त्यहाँ मार्न आँट्छ भने।
नमस्कार, यहाँ जाँड आएर बुढाबुढी झगडा परिरहेछ। म यहाँ के गरेँ? झगडा पऱ्यो, कसले आऊ भनेर म बुझ्न जाँदैछु। एकछिन।
साह्रो बच्चा।
तपाईँहरू झगडा चाहिँ किन पर्नु? तपाईँहरू झगडा चाहिँ किन? छोड्नुहोस्, छोड्नुहोस्, के गर्नु भयो?
जाँड खाएर बुढी पिटेर
हुन्छ,
ल है पत्रकारज्यू, म चाहिँ लागेँ, मेरो घरको काम बितिसक्यो।
बोलाउनु न, बस्नु।
कहाँ झगडा छुट्याएर बसिरहन्छ?
आयो नि यो बज्याले त हात भाँचिनलाई मलाई दिनके रोसी हाराएर पिटे छोडिदिनु।
तपाईँहरू चुप लाग्नु न, चुप लाग्नुहोस् एकछिन, एकछिन चुप लाग्नुहोस्। हे तेरिका, झगडा नगर्नु न भने। तपाईँहरू झगडा चाहिँ के खाएर गर्नुभयो भन्नु त? किन गर्नुभयो झगडा?
किन हुनु नि? मैले जाँड खाएर यसलाई कुटे, मैले जाँडा भएर यसले मलाई कुटे। ल भन्नुहोस् त पत्रकारज्यू, गल्ती कसको हो?
जहिले जाँड हारा पिट्छ, जहिले यस्तै गर्छ यसले।
बस्नुहोस्, बस्नुहोस्।
यसको घर त म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, म माइती बोलाएर ल्याउँछु। यसले मलाई पिट्नलाई दिनकै रोसी हाल्नुपर्छ। भन्नुहोस् त पत्रकारज्यू, यसले मलाई पिट्नलाई दिनकै रोसी हाल्नुपर्छ।
पर्दैन।
गल्ती कसको भन्नुहोस् यहाँ पहिला।
गल्ती त तपाईँहरू दुवैजनाको छैन, गल्ती त सरासर त्यही पसलेको हो। ल भन्नुहोस् त, कहाँ घिचेर आउनुभयो तपाईँले? ल भन्नुहोस् त, ल मलाई त्यो पसल देखाउनुहोस् त। आउनुहोस् त, आउनुहोस् त।
कहाँ लान लाए मलाई?
कहाँ भन्नु त, भन्नु त। आउनुहोस्, आउनुहोस्, आउनु होइन। छिटो आउनु यता, छिटो छिटो छिटो। कता हो? अझै आएन?
यतै हो, यतै।
यहीँ हो,
यतै हो, यतै।
तपाईँले उहाँलाई रक्सी किन खानिदिनु भएको?
मैले खाने हो र आफै खाएको।
अनि रक्सी खानिदिनु हुँदैन भन्ने तपाईँलाई थाहा छैन? किन खानिदिनु भएको?
तपाईँले पत्रकारिता किन गर्नुभएको?
मैले त पैसा कमाउनलाई गरेको नि।
ओ, हामीले पैसा कमाउनलाई गरे।
हुन त हो, अब पैसा त कमाउनै पर्यो। मैले खासै तपाईँको पनि गल्ती चाहिँ देखिनँ। अनि एक गिलासको चाहिँ कति हो नि?
सानो गिलासको 20 रुपियाँ, ठुलो गिलासको 30 रुपियाँ।
ए रक्सी त सस्तै रहेछ, मलाई एक गिलास हालिदिनु त। साउनी त यस्तो च्वाक रहेछ, म त लट्ठै भएँ। यो बुढो त झन् के हो र। साउनी एक गिलास।
किन होला स्यान्ताराममा पानी मिसाउने, त्यही स्यान्ताराम तान्दाखेरि बुढी।
एक्सन। ल जानु।
ए
एकछिन रुक्नु न।
कहाँ मिलेछ त्यसरी?
एक्सन ल।
नमस्कार, मेरो नाम सुजन। ए
के गर्छ? एकछिन
एकछिन, बिस्तारै बिस्तारै।
एक्सन।
म माइती जान्छु, म माइती बोलाएर ल्याउँछु। यहाँ गल्ती कसको भन्नुहोस् पत्रकार।
म जाँदिनँ के।
के गरेर बसे? पत्रकारज्यू, तल त बुढाबुढी झगडा गरेर रुक्नु एकछिनसम्म छोड्नु।